निर्वाचन आयोगले आगामी प्रतिनिधि सभा निर्वाचनका लागि मतपत्र छपाईको प्रक्रिया अघि बढाएको छ। आयोगले सुरुमा समानुपातिक निर्वाचन प्रणालीतर्फको र त्यसपछि प्रत्यक्षतर्फको मतपत्र छपाई गर्ने तयारी गरेको हो। मतपत्र छपाईको काम भक्तपुरको सानो ठिमी स्थित जनक शिक्षा सामग्री केन्द्रको छापाखानामा गरिनेछ। निर्वाचन आयोगले यसअघि नै पुस 16 गतेदेखि मतपत्र छपाई सुरु गर्ने तालिका तय गरिसकेको छ। निर्वाचन आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीका अनुसार समानुपातिकतर्फ सहभागी राजनीतिक दल र तिनका निर्वाचन चिन्ह अन्तिम रूपले टुङ्गिएकाले पहिला सोही प्रणालीको मतपत्र छापिनेछ। उनका अनुसार समानुपातिकतर्फ 58वटा राजनीतिक दल र 64वटा निर्वाचन चिन्ह सुनिश्चित भइसकेका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि आयोगले कुल 1,90,05,324 मतदाता नामावली सङ्कलन तथा अद्यावधिक गरेको छ। समानुपातिकतर्फ कुल मतदाताको करिब 10% अतिरिक्त मतपत्र छाप्ने नीति आयोगले लिएको छ। समानुपातिकतर्फको मतपत्र छपाईमा करिब 20 देखि 30 दिन समय लाग्ने अनुमान गरिएको छ। सो काम सम्पन्न भएपछि प्रत्यक्षतर्फको मतपत्र छपाई सुरु गरिनेछ। प्रत्यक्षतर्फको मतपत्र भने प्रत्येक निर्वाचन क्षेत्र अनुसार फरक फरक हुनेछ। निर्वाचन क्षेत्र अनुसार दलको सहभागिता र निर्वाचन चिन्ह फरक हुने भएकाले मतपत्र पनि त्यसै अनुसार छाप्नुपर्ने सहायक प्रवक्ता जीसीले जानकारी दिए। उनका अनुसार प्रत्यक्षतर्फको मतपत्र छपाई उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक भएपछि मात्र सुरु हुनेछ।